जाऊ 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 जाऊ।
यो खाडल खनेर अहिले कि 90 सालमा खाडल खनेर खाडलभित्र बसिनु भएको र बाँच्नुभयो।
90 सालमा हजुर।
अहिलेको यो भूकम्प महाभूकम्प असाध्यै डर लाग्दो भयो, धेरै धेरै लामो समय गयो।
उल्काको
के भयो, मुटु डक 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 भयो, डराउनु भयो, के भयो?
भयो हजुर, भयो मेरो बाबु।
साह्रै भयो। अरू कोही परिवार परे कि?
परेको छैन, गोरुहरू गाई गोरु भुसुक्कै गयो, बत्क्यो।
गाई गोरु सबै गयो अनि घर भत्कियो। अनि राहत कसैले के दिएछ अहिलेसम्म? कहीँबाट केही पाउनु भएको छ?
छैन, भएको छैन बा, भएको छैन राजा, छैन,
केही पाउनु भएको छैन। बुढी आमा हुनुहुन्छ, झुटो बोल्नु भएको छैन, पक्का हो।
छैन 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 सर।
त्यस्तो गजब छ। धेरै धेरै सङ्घ संस्थाले राहत बाँडेको सुनिन्छ, अब सरकारले लाई पनि धेरै अन्तर्राष्ट्रमा आएको छ भन्ने सुनिन्छ, तपाईँले केही पाउनु भएको छैन?
के पनि पाएको छैन।
भनेपछि गाउँमा कोही पनि आउनु भएको छैन?
एउटा बाबु तिरपल चाहिँ पाएको छ।
एउटा तिरपल पाउनु भएको छ?
त्रिपाल पाएको छ? ए, चामल दाल नुन केही पाउनु भएको छैन?
ए, अरू केही पाउनु भएको छैन?
ए।
चामल दिएछ एउटा सानो सानो बोझा, त्यति तिरपल त्यति हो।
हजुर, कति किलोको दिएछ चामल?
छैन, यत्रो यत्रो थैलो छ,
यो त तत्कालको राहतको लागि हो, केही समयको लागि हो।
त्यस दुई चार पाथी होला।
कति बस्ती छ यहाँ, कति घर धुरी छ यहाँ?
आफ्नो टोल मात्रै, एउटै घरको दान मात्रै हो।
होइन नि, सबै गरेर यो बोडामा।
त्यहाँ अब जेठाजु माथिल्लो घर जेठाजुको।
सबै ढलेछ। बुढी चाहिँ ऊ त्यस्तैमा अडिरहेको छ, ऊ यस्तै बादलको छेउमा चाहिँ नि अडिरहेको। अनि आफूले झिक्न सकेन, एउटा मान्छेलाई चाहिँ नि लौ त झिकिदिनु पऱ्यो चाहिँ नि भनेर एउटा नेपालीले झिकिदियो, केटाले चाहिँ सारी केटाले झिकिदियो। अनि वस्तु झिक्ला जम्मै मरिसके चाहिँ नि एउटा गाई र बच्चा बचाए, गाई भैँसी बाख्रा खसी सबै मरे।
पाँचजना हामी यहीँ बसिरहेको, यही रुख समातेर बस्यो। यो रुख त भुइँमा आउने धक्ले धक्ले। राम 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 भनेर बसिरहेँ म त। यहीँ पाँचजना बुढाबुढी यहीँ लिएर यही बाटामा थोरो लायो। यहाँ पाँचवटा गाई गोरु पऱ्यो, झ्याप्पै थिचिहाल्यो। ट्याक्क नि अडियो गएर त्यो छानो उरारेर
यो रुख त भुइँमा जोतिँदै अनि माथिपट्टि जोत्क भएको थियो त्यो गोठ।
गिरिप्पै हाल्यो।
के के क्षति भयो यो गाउँ भन्नु न अलिकति।
अब हाम्रो यहाँ अब सबै हाम्रो त भएका मकै कोदो सब सब नष्ट, खानेकुरै छैन नष्ट। ऊ गएर हेर्नुहोस्, उहाँ गएर धान हेर्नुहोस्, मेरो 50-60 मुठो त्यहाँ गएर त मुनेर कति छ, मुठो मुनि छैन, माटै माटो, खानेकुरा छैन हाम्रो, बहनी छैन भने यही बाख्रा खोरमा लाएर जस्ता थियो यही जस्ता लाएर मुन्टो घुसारे हो हाम्रो, त्यति हो। कति नोक्सान भएको छ भने हामीलाई थाहा।
अनि यो गाउँमा चाहिँ त्यो भुइँचालोबाट मृत्यु हुने सङ्ख्या कतिजना छन्?
दिदी अलि यता आउनु, अलि यता उभिनु।
हाम्रो यहाँ
यो वडामा 5 नम्बर वडा यो
हाम्रो बस्तु भाउ धेरै पऱ्यो नि, बस्तु भाउहरू गोरुहरू धेरै पऱ्यो।
घाइते भएको छैन, कसै घाइते साइते मरेकै छैन हाम्रो, कोही घाइते चाहिँ भएको छैन, मान्छे
घाइते कति भएछन्?
बस्तु भाउ चाहिँ मऱ्यो, बस्तु भाउ चाहिँ मऱ्यो, गोरुहरू मरे,
होसियारी भयो कि। गोरु मऱ्यो धेरै, बाख्रा 7-8वटा
ए
बाख्रा
गोरु हलुको गाई
भनेपछि यो आजै हो मेन राहत आएको दिन आजै होइन त, अरू बेला आएछन् राहत।
आजै हो। हजुर,
कोही हाम्रो यहाँ त कोही आउनु भएको छैन।
हाम्रो घरबाट धेर थोर त हामीले चन्दा पाइएला नि त, त्यो हाम्रोलाई हुँ सरकारबाट खटाएर यहाँ मान्छे आउनुपर्छ। यहाँको गाउँकोलाई यति देऊ उति देऊ सिडिओ साहबले देऊ भने भरले हुँदैन, दिनु पर्यो हामीलाई त, दिँदैन नि,
प्रत्यक्ष सरकार आएर यहाँ दिनु पर्यो होइन त?
बिच बिचमा।
होइन, अब चाहिँ यो सरकारले चाहिँ प्रत्यक्ष आएर सबै जनताको घर घरमा आएर दिनु पर्यो।
घर घरमा आएर दिनु पर्यो। यहाँ हुँदैन हामीलाई अड्डा खराब सिडिओ पिडिओ हामी जान्दैन। सिडिओ भने क्या, सिडिओ भनेर के अरू सिडिओ नै उयो त हो नि।
कस्तो हो बा सिडिओ?
अनि यहाँ आज जिल्ला
सिडिओ नि त हामी चाहिँ बुढी भए आफ्नो जान छोरी परिवार पाल्न पऱ्यो।
यस
आमै म त मकै लाउने दिन भनेर बाबु यहाँ डाँडा थिएँ, म जाँदा त गाह्रो गोरु भैँसी थिचेर अधकल्चो छ। सानो 3.5 टुङ्गो बोक्ने भैँसी बाबु एउटा बाख्रा मऱ्यो। मेरो त्यही बारीको पाटो जस्तै छ नि समक्कै। धान त थिएन बाबु मेरो, म कोदो सर्वनाश थिएँ। पाल एउटा पाल पाएको छ, के गर्ने, त्यहाँबाट पाएकै छैन, कोहीका 5-6 वटा भइसक्यो। सधैँ भने केही पनि छैन।
केही पनि छैन, त्यो दमाई गाउँमा कतिवटा घर भयो?
17-18 धुरी कति छ, अझ बढी होला,
17 17 18 धुरी छ, 18 धुरी समाधान यस्तै हो,
18 धुरी छ।
18 धुरी नै भत्रियो भत्क्यो होइन त?
जम्मै यस्तै समाधान हो।
आमै अरूको त यो डाँडो लाउने रो अहिलेसम्म पाइयो, कहाँ हो के हो।
हजुर, त्यो डाँडो डाँडो।
पानी अब डटिएर खानै नपाइने है।
यसो बर्खा मासमा सजिलोसँग राम्रोसँग गुजिसा गरेर पानी आए पनि डर भर नलागिकन बस्नु पाए हुन्थ्यो भन्ने त्यो धारणा। कुनैले पनि हामीलाई राम्रो यसो के भयो कसो भयो भनेर हेर्न आउनु भएको छैन। अब के भन्नु, अब हाम्रो दुःख परिराखेको छ।
अब तपाईँको चाहिँ
कुनैले अब यसो के भयो कसो यसो चस्टा यसो पालसाल के यसो
अलि नढल्ने घर,
वडा नम्बर 5 को जनताको भनाइ यही हो नि त।
बालबच्चालाई दुःख नहोस्,
राम्रो शिक्षा पाउन्, राम्रो ठाउँ बस्न पाउन्, आफ्नो जीवधनको सुरक्षा होस्, स्वास्थ्यको सुरक्षा, स्वास्थ्य शिक्षा चाँडोभन्दा चाँडो ग्यारेन्टी होस् भन्ने हाम्रो भनाइ होइन त।
शिक्षा पाउनु यसो राम्रो पाए सधैँ बस्दाखेरि आज मरिन्छ कि भन्ने एउटा बस्दाखेरि यसो मरिन्छ कि भन्ने डर भर चाहिँ नमानिकन यसो बस्न पाए राम्रो हुन्थ्यो।
भनेपछि तपाईँहरूको यो
घरै छैन अब भन्दा पनि त्यही घर नभए हो, कस्तो भएको घर छैन, अन्नपात सबै पुरिएको छ, अन्नपात सबै पुरिएको छ।
घर छैन, बालबच्चा
खायो।
अनि बटरफ्लाई फाउन्डेसन र हामी मिलेर तपाईँहरूलाई केही राहत, यो भूकम्प पीडित भएको भूकम्पले यहाँ जुन पीडा तपाईँहरूलाई गरेको छ त्यसबाट केही राहत होस् भनेर हामीले केही सामग्रीहरू ल्याइदिएका छौँ। सामग्री ल्याउने सिलसिलामा यहाँको साथीहरूले यति घरलाई चाहिँ यो सामग्री आवश्यक पर्छ भन्नुभएको हुनाले हामीले त्यति नै लिएर आएका छौँ। हामीले 150 थान सबै चिज लिएर आएका छौँ। त्यो सबै चिज भनेको के हो भने 150 थान पाल लिएर आएका छौँ, 150 बोरा 25 किलोको ब्याग हामीले चामल लिएर आएका छौँ, अनि 150 प्याकेट नुन छ, 150 प्याकेट चाउचाउ छ, 150 प्याकेट दाल छ र 150वटा कम्बल छ। हामीले त्यति ल्याइरहेका छौँ। र हाम्रो चाहना चाहिँ के हो भने तपाईँहरूलाई 150 जना मान्छेलाई हामीले जो ल्याइरहेका छौँ, अब हामी सबैलाई चिन्दा पनि चिन्दैनौँ, हामी सबैलाई जान्दा पनि जान्दैनौँ। यहाँको जो साथीहरू हुनुहुन्छ उहाँ साथीहरूले ती 150 जना टार्गेटेड अथवा जसलाई लक्षित गरेर हामीले लिएर आएका छौँ, त्यो लक्षित गरेका साथीहरूलाई, लक्षित गरेका गाउँका दाजुभाइहरूलाई सबैलाई पुग्ने गरी बाँडिदिनुहुन्छ भन्ने हाम्रो आशा छ। र हामीले लिएर आएको सहयोग सबैलाई बराबर होस्, लाइनमा लागेर शान्त भएर स्वतन्त्र रूपले ती सबै चिज सामानहरू आफ्नो सामानहरू लिएर तपाईँहरू आफ्नो घरमा जानुहोला र आफ्नो परिवारसँग मिलेर त्यो सामानको उपभोग गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ।
पोखराको रहेको
को हुनुहुन्छ?
हाम्रो रिलिफ इनिसिएटिभ भन्ने एउटा यो भूकम्प प्रभावित क्षेत्रमा राहत बाँड्नका लागि हामीले कोअर्डिनेसन गरेर यहाँ हामी आएका छौँ।
यहाँ आउनुहोस्।
हामीले चाहिँ खास गरी यो दलित बस्ती र धेरै मान्छे 25-26 जना चाहिँ खाल्टे गाविसमा आफूले शहादत प्राप्त गर्नुभएको हुनाले त्यो दलित र यहाँ रहेका भूकम्प पीडितलाई चाहिँ सहयोग गरौँ भनेर पोखरामा रहनुभएका व्यवसायी, त्यहाँ रहनुभएका संस्थाका साथीहरूलाई लिएर चाहिँ हामीले खाल्टेमा पनि एउटा ट्रकमा सामग्री पठाएका छौँ। यो बाटोमा अलिकति आउँदाखेरि बाटो अप्ठ्यारो भएको हुनाले हामीले खाल्टेमा पनि आज बाँड्न सकेनौँ र त्यसै गरी यो राष्ट्रिय पर्यटन व्यवसायी संगठन र युनिट लगायतका संस्थाको सहयोगमा हामीले चिनेका दाजुहरू हुनुभएको हुनाले उहाँहरूले चाहिँ हामीलाई कहाँ लैजाउँ भन्दाखेरि यो चाहिँ सुनौला बजारको भोरले भुवान खर्क यो दलित बस्ती पनि भएको, घरहरू पनि धेरै भत्किएको, धेरै व्यक्तिहरूको सम्पत्ति नष्ट भएको हुनाले उहाँहरूलाई थोरै भने पनि राहत मिलोस् राज्यले दिनुभन्दा अगाडि भन्ने हिसाबले हामी आएका छौँ। यो ठाउँमा भोलि पनि हामी यहीँ जन्मेका हुर्केका मान्छे भएको हुनाले राज्यले पनि सक्दो सहयोग गर्नका लागि पनि हामी पहल प्रयत्न गर्नेछौँ। यो प्रोग्रामहरू यस्तै कार्यक्रमहरू लिएर हामी गाउँ गाउँमा हाम्रा बाबाहरू, दाजुहरू, भाइ बहिनीहरूको बिचमा हामी आउनेछौँ। यही वचनबद्धताका साथ हामी आउँदा दिनमा अगाडि बढ्ने हाम्रो अभिलाषा छ। यसमा तपाईँ सञ्चारकर्मी साथीहरूले पनि जुन सहयोग गर्नुभएको छ, यहाँका विभिन्न पार्टीका नेताहरू, कार्यकर्ताहरूले सहयोग गर्नुभएको छ, सबैलाई र सहयोगी संस्थालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
तिमी आऊ न, तिमी ल यो उता पञ्चायत हाल्नु हजुरले। ए गोविन्द यहाँ आउने आऊ तिमी।
हजुर,
ए गोविन्द
राम्ररी भट्ट।
राम्ररी
यहाँबाट
अर्को ठाउँमा बसेर अलिक
सूर्य प्रसाद अवस्थी, सूर्य प्रसाद अवस्थी।
एकजनाले तिरपाल गर्नुहोस्, एकजनाले
एकजनाले तिरपाल दिनुहोस्, एकजनाले कम्बल दिनुहोस्।
ल, एकजनाले तिरपाल, एकजनाले के के छ ल
नारायण प्रसाद अवस्थी,
दाजु, एक एकजनाले लिइदिनु नि त, एउटा एउटा चिज गर्नु न, यसो अन्यल नहुनु।
नारायण प्रसाद अवस्थी।
नाम आउने अगाडि जानु कि नाम आउने मात्र, नाममा आउने मात्रै अगाडि आउनु है।
ल
मिठू मक्राती, मिठू मक्राती तपाईँ हो।
जाऊ जाऊ
ए बहिनी जाऊ।
जाऊ।
अर्को अङ्कल के? शङ्कर परियार।
मिस्टेक नहोस् के, गनेर ल्याएको ठिक छ।
पूर्ण परियारको उहाँ त कृष्णबहादुर कणेल।
ए हो ल दाइको होइन, हो दुई भाइ हो दाइ, बाटो छोडिदिने यता
पूर्ण परियार, पूर्ण परियार धनबहादुर परियार, धनबहादुरको लैसके होइन।
चाउचाउ र
चामल पाइयो, त्यहाँबाट तिरपल अनि गएर नुन चामल चाउचाउ एकदम राम्रो छ।
अहिलेसम्म सरकारी निकायबाट यस्तो भएको थियो कि थिएन? यो गाउँमा पहिलो पटक आएको हो?
पहिलो पटकै भनिनु भयो, आउनु त आइरहेको छ फाटाफुट्टा। अब हामीले चाहिँ
यो देखेको
यो दिन भएको सबै कुरो एकदम राहत लाखा। अब हजुरहरूले है, अब बच्चाहरूलाई पढाउने ठाउँ पनि छैन, बच्चाहरूको भविष्य बिग्रिरहेको छ। त्यो अब हामीले बस्ने घर पनि छैन, एउटा तिरपाल हालेर बारीको पाटा बसेको छौँ। घर पनि एकदमै चिराफारा भए बस्यो भने अर्काले देख्नलाई त घर ठिकठाक छ, बाहिर चाहिँ भित्र चाहिँ अब पख्नै नहुने, भित्र पख्नै नहुने छ। हेर्नु अब के गर्ने, जाउँ भने अब जग्गा पनि हाल्दा खास गरी अन्तबाट आएको एउटा घडेरी भन्दा थिएन।
बिजोग छ, के गर्ने अब हजुरहरूले गर्नुभयो एकदम राम्रो र खुसी छौँ हामी सबै गाउँहरूको दाजुभाइ दिदीबहिनी बुवा मम्मीहरू सब ठिकठाक खुसी हुनुहुन्छ।
सन्तबहादुर लग्यो, पूर्णबहादुर लग्यो, राजु लग्यो, हिरालाल लग्यो, चेतबहादुर गणेश लग्यो, धनबहादुर तिहारी बाँकी। सीताराम गिरी।